प्रधानमन्त्रीको भारत भ्रमणका बेला ठूला जलविद्युत परियोजना निर्माणको लागि भएका सम्झौता जहाँको तहीँ छन्। सरकार परिवर्तन पछि हुने भारत भ्रमणको बेला त्यस्ता ठूला परियोजनाको समीक्षा हुन नसक्नु दुखद पक्ष हो। प्रधानमन्त्री ओलीले भारत भ्रमणको क्रममा त्यस्ता पुराना सम्झौता र प्रतिबद्धता कार्यान्वयनमा जोड दिने आश्वासन त दिएका छन्, तर त्यसअनुसार गृह कार्य हुन नसकेको विज्ञको बुझाइ छ। पञ्चेश्वर बहुउद्देशीय परियोजना निर्माण सम्बन्धी सम्झौता भारतसँग गरिएको महत्त्वपूर्ण सम्झौता हो। तर यसको बारेमा जसरी प्रधानमन्त्रीको भारत भ्रमणको बेला चर्चा हुन्छ, भ्रमण सकिएपछि त्यसरी नै सेलाउँछ। 2052 सालमा हस्ताक्षर गरिएको 970 मेगावाट क्षमताको पञ्चेश्वर बहुउद्देशीय परियोजनाको डिपिआर अझै पनि टुङ्गिन सकेको छैन। हस्ताक्षर हुने बेला 1.5 वर्षभित्र डिपिआर सक्ने सहमति भए पनि 2 दशक नाग्दा समेत कुनै उपलब्धि हासिल नहुनुले कार्यान्वयन पक्ष कति फितलो छ भन्ने बुझ्न कठिन हुँदैन।
प्रधानमन्त्रीज्यूको जुन कार्यालय छ नि, त्यो कार्यालयको अन्तर्गत नै यो पञ्चेश्वर विकास प्राधिकरण र पञ्चेश्वर विकास आयोजना, पञ्चेश्वर बहुउद्देश्य आयोजनाको गतिविधिलाई भनौँ न महिना मासिक रूपमा त्यहाँ प्रगति विवरण पेस गर्ने हिसाबले त्यस्तो खालको मेकानिजम छुट्टै बनायो भने तब यसले प्रायोरिटी पाउँछ र अगाडि बढ्छ।
पञ्चेश्वर परियोजना जस्तै भारतसँग सम्झौता भएका अन्य विभिन्न जलविद्युत परियोजनाहरू हालसम्म कार्यान्वयन हुन सकेका छैनन्। ती परियोजना कार्यान्वयन नहुँदा बिजुली उत्पादनबाट लाभ लिने नेपालीहरूको सपना सपनामै सीमित हुन पुगेको छ। अरुण तेस्रो, अप्पर कर्णाली, अप्पर मर्स्याङ्दी, नौमुरे लगायतका अन्य विभिन्न जलविद्युत परियोजनाहरू वर्षौंदेखि अल्पत्र परेका छन्।
भारतलाई पनि हाम्रो आवश्यकता छ र मैले के पाएको छु भने भारतीय नेताहरू उत्सुक छन् हाम्रा प्रधानमन्त्री केपी ओलीज्यूलाई स्वागत गर्नको लागि। अब हामी चलाख हुनु पर्यो, आफ्नो राष्ट्रिय हितमा चाहिँ के कुरा गर्दा फाइदा होला भनेर। गङ्गा सफाइ हुन सक्दै सक्दैन जबसम्म नेपालका दुई नदी स्पेसली पञ्चेश्वर र कर्णाली चिसापानीमा बाँध बन्दैन, तबसम्म गङ्गा सफाइ हुन सक्दैन। त्यो अवस्थामा मलाई के लाग्छ भने भारतको स्वार्थ पनि बुझेर त्यो स्वार्थको माथि उठेर हामी अझ बढी कसरी नेपालको फाइदा लिन सक्छौँ भन्ने कुरो अगाडि बढ्यो भने मलाई लाग्छ यो विधि चाहिँ सफल हुन्छ।
औसतमा नेपाललाई हाल करिब 1500 मेगावाट विद्युत आवश्यक भए पनि अहिलेको अवस्थामा 531 मेगावाट नेपालमा उत्पादन हुन सकेको छ। नेपालको कुल विद्युत उत्पादन क्षमता 83,000 मेगावाट भएको भनिए पनि आफ्नै माग समेत पूरा गर्न नसक्दा हामी विकासमा पछाडि परेका छौँ। सम्झौता भएका आयोजनाहरू सुरुवात गर्न सकेमा आउँदा केही वर्षमा नेपाललाई आवश्यक विद्युत आपूर्ति गर्न सकिन्छ। अब नेपाललाई समृद्धितर्फ डोर्याउने सपनालाई वास्तविकतामा परिणत गर्नका लागि आगामी दिनमा हुने ऊर्जाको माग सम्बोधन गर्न अत्यावश्यक छ। चन्द्र पाठक, AP1।